नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। उपस्थित छु म कुसुम। सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्युज अपडेटहरूबाट। नेपाल भ्रमण वर्ष 2020 को भव्य रूपमा शुभारम्भ। उद्घाटन समारोहमा सहभागी हुन छिमेकी मुलुक भारत, चीन तथा विभिन्न मुलुकका पर्यटन मन्त्रीको सहभागिता। ग्रामीण क्षेत्रमा विकास निर्माणको काम ठप्प, तत्काल आवश्यक कर्मचारी खटाउन सरकारको ध्यान आकर्षण। काङ्ग्रेसको असन्तुष्ट पक्षले बोलायो पुस 21 गते जिल्ला सभापतिको भेला। एकलौटी निर्णय नसचिएसम्म पौडेल पक्ष बैठकमा नजाने निर्णय। आजबाट स्मित सम्वतको नयाँ वर्ष सन् 2020 सुरु। नेपालसहित विश्वभर विभिन्न कार्यक्रम गरी एक आपसमा शुभकामना आदान प्रदान गर्दै मनाइयो। र ए डिभिजन लिग फुटबलमा नेपाल पुलिसको सङ्कटामाथि जित। अब नाइस न्युज अपडेट विस्तारमा। आजबाट स्मित सम्वतको नयाँ वर्ष सन् 2020 सुरु भएको छ। नेपाल सहित विश्वभरका मानिसहरूले एक आपसमा शुभकामना आदान प्रदान गर्दै नयाँ वर्ष मनाइरहेका छन्।
इसाई धर्मका प्रवर्तक जिसस क्राइस्ट प्रभु येशूको सम्झनामा उनको मृत्युपछि अनुयायीले सो सम्बत प्रचलनमा ल्याएका हुन्। ग्रेगोरियन पात्रो अनुसार सन् 2019 को विदाई र नयाँ वर्ष 2020 को स्वागतमा विश्वभर विभिन्न कार्यक्रमहरू आयोजना भइरहेका छन्। येशू ख्रिस्टको जन्म भएको वर्षदेखि पादरी ग्रेगोरियनले सुरु गरेको यसलाई ग्रेगोरियन पात्रो भन्ने गरिन्छ। नयाँ वर्षमा इसाई धर्मावलम्बीहरूले येशूको सम्झना गर्दै अङ्गुरको रस र रोटी खाने प्रचलन छ। इस्वी सम्वतको नयाँ वर्षको अवसरमा नेपालमा पनि शुभकामना आदान प्रदान, साङ्गीतिक प्रस्तुति लगायतका विभिन्न कार्यक्रमहरू भइरहेका छन्। नयाँ वर्ष मनाउन काठमाडौँ, पोखरा, नगरकोट, धुलीखेल, चितवनको सौराहा लगायतका स्थानहरूमा मानिसहरू भेला भएका छन्। ती स्थलका होटलहरू भरिभराउ छन्। विश्वभरका नेताहरूले नयाँ वर्षको शुभकामना दिँदै विश्वमा शान्ति र समृद्धिको कामना गरेका छन्। सन् 2020 को अवसरमा प्रधानमन्त्री केपी शर्मा ओलीले स्वदेश तथा विदेशमा रहेका समस्त दिदीबहिनी तथा दाजुभाइका लागि सुख, शान्ति, समृद्धि, प्रगति र आरोग्यको वर्ष बनोस् भन्ने कामना गर्नुभएको छ। त्यस्तै उहाँले नयाँ वर्ष सन् 2020लाई नेपाल भ्रमण वर्षका रूपमा मनाएर लाखौं पर्यटकलाई नेपालमा स्वागत गरिने बताउनु भएको छ।
अंग्रेजी नयाँ वर्ष सन् 2020 को सुरुवातसँगै नेपाल भ्रमण वर्ष 2020 को शुभारम्भ बुधबारदेखि सुरु भएको छ।
सरकारले यस वर्ष 20 लाख पर्यटक भित्र्याउने लक्ष्यसहित बुधबारदेखि भ्रमण वर्षको सुरुवात गरेको हो। काठमाडौँको दशरथ रङ्गशालामा भव्य रूपमा भ्रमण वर्षको औपचारिक शुभारम्भ गरिएको छ। कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारीले भ्रमण वर्षको औपचारिक शुभारम्भ गर्नुभयो भने प्रधानमन्त्री केपी शर्मा ओलीले विशेष सम्बोधन गर्नुभयो। कार्यक्रम सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले नेपाल भ्रमण वर्ष पर्यटन र पर्यटकको लागि मात्र नभई यसको माध्यमबाट जलवायु परिवर्तनको जोखिम न्यूनीकरण सम्बन्धी विश्व समुदायलाई ध्यानाकर्षण गराइने बताउनु भएको छ। भ्रमण वर्षको उद्घाटन समारोहमा नेपालको संस्कृति झल्कने नाचगान सहित नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेनाको सहयोगमा राष्ट्रगान बजाइएको थियो। राष्ट्रगान सकिए लगत्तै बाजासहित रङ्गशालामा भ्रमण वर्ष 2020 को मानव सङ्गालो देखाइएको हो। नेपाल भ्रमण वर्ष 2020 को उद्घाटन समारोहमा सहभागी हुन छिमेकी मुलुक भारत, चीन तथा विभिन्न मुलुकका पर्यटन मन्त्रीको सहभागिता रहेको छ।
पर्यटन वर्षको सुरुको दिन बुधबार भक्तपुरका विभिन्न स्थानमा सांस्कृतिक पहिचान सहितको कार्यक्रमको आयोजना गरिएको छ।
यसै अवसरमा ऐतिहासिक भक्तपुर दरबार क्षेत्र प्रवेश गरेको पहिलो 18 जना विदेशी पर्यटकलाई भादगाउँले टोपी लगाएर स्वागत गरिएको थियो। त्यस्तै भक्तपुर नगर प्रवेश गर्ने पहिलो विदेशी पर्यटकलाई निशुल्क प्रवेशको पनि व्यवस्था मिलाइएको थियो। नगर प्रमुख सुनिल प्रजापतिले पर्यटकहरूलाई स्वागत गर्नुभएको थियो। कार्यक्रममा भक्तपुरको ऐतिहासिक संस्कृति झल्कने मौलिक नाच लगायतको प्रस्तुति गरिएको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै नगर प्रमुख प्रजापतिले नेपालको व्यापार घाटालाई न्यूनीकरण गर्न पनि नेपालमा पर्यटन लगायत अन्य क्षेत्रको विकासमा लाग्नुपर्ने बताउनुभयो। उहाँले नेपालसँग भएका मौलिक संस्कृतिहरूलाई जगेर्ना गर्न सके अधिकतम पर्यटकहरू नेपाल आउने विश्वास व्यक्त गर्नुभयो।
हामीले बोले पनि नबोले पनि संसारभरका मान्छेहरू नेपालमा आउनेछन्। तर हामीलाई कहिलेकाहीँ हामी देख्छौँ विभिन्न ठाउँहरूमा पूर्वाधारको स्थिति कमजोर छ। छिटोभन्दा छिटो त्यो पूर्वाधारहरूलाई राम्रोसँग तयार गर्नुपर्छ। सरसफाई, त्यस्तै गरिकन पर्यावरण, कला संस्कृति, हामीसँग जे मौलिक विषयहरू छन् ती सबैलाई संरक्षण गर्न सकेको खण्डमा संसारका पर्यटकहरू नेपालमा आउनेछन्।
नेपाल सरकारले नेपाल भ्रमण वर्ष 2020मा 20 लाख विदेशी पर्यटक नेपाल भित्र्याउने लक्ष्यका साथ सुरु भएको नेपाल भ्रमण वर्षलाई सफल पार्न जिल्ला समन्वय समिति भक्तपुर र नगरकोट नालदुम पर्यटन विकास समितिको आयोजनामा नगरकोटमा विशेष कार्यक्रमको आयोजना गरिएको थियो।
सांसदहरूले कर्मचारीको अभावमा विकास निर्माणको काम ठप्प भएको भन्दै तत्काल आवश्यक कर्मचारी खटाउन सरकारको ध्यान आकर्षण गराएका छन्।
राष्ट्रिय सभाको बुधबारको बैठकको विशेष समयमा नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद भैरव सुन्दर श्रेष्ठले जिल्लामा बजेट कार्यक्रम गएको भए पनि प्राविधिक र प्रशासनिक कर्मचारीको अभावमा ती कार्यक्रम सम्पन्न हुन नसकेको बताउनुभयो। कर्मचारीको अभावमा ग्रामीण क्षेत्रमा विकास निर्माण ठप्प भएको र तत्काल कर्मचारी पठाउन सरकारलाई आग्रह गर्नुभयो। नेकपाका युटोल तामाङ सीमान्तकृत समुदायको राज्यका निकायमा प्रतिनिधित्वका लागि गरिएको आरक्षणको व्यवस्था संविधानमै लेखिएको भए पनि व्यवहार र कार्यान्वयनमा आउन नसकेको र वर्तमान सरकारले पनि समावेशितालाई स्वीकार गर्न कन्जुस्याइँ गरेको बताउनुभयो। नेकपाका नन्द चापागाईले राजनीतिको यातायात चाप व्यवस्थापन गर्नेतर्फ सरकारले बेलैमा सोच्नुपर्ने बताउनुभयो। आफू ट्याक्सी चढ्दा ठगिएको गुनासो गर्दै उहाँले ट्याक्सी चालकको ठगीका कारण जनता मारमा परेको बताउनुभयो।
र जनतालाई खुसी चाहिँ बनाउने समृद्धिको नारा सँगसँगै जनता खुसी चाहिँ हुन्छन् भन्ने कुरा जुन कुरा हामीले गरेका छौँ कि समृद्ध नेपाल सुखी नेपाली भनेका छौँ, त्यो पुरा गर्नका निम्ति वर्तमान सरकारले एउटा कडाइका साथै सङ्घीय मामिला तथा स्थानीय विकास सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई स्पष्ट निर्देशन दियोस्। लोकसेवा आयोगबाट रोकेको हो अथवा अर्थ मन्त्रालयबाट कर्मचारीको दरबन्दी स्वीकृति नभएको भनेपछि ती दरबन्दी स्वीकृत भएका दरबन्दीहरूमाथि कर्मचारी व्यवस्थापन छिटो होस् भन्ने कुरो तलको माग पनि छ र हामीलाई पनि त्यो लागिरहेको छ। यिनै कुराहरू मैले अध्यक्षज्यू मार्फत नेपाल सरकारलाई ध्यान आकर्षण गर्न चाहिँ चाहन्छु।
हामीहरूले बुझ्नु सकेको छैन यो समावेशी कस्तो खालको समावेशी हो भने हामीले चिन्नु सकेको छैन। यसको फुल फर्मै थाहा छैन तपाईँहरूले। यो किन भन्दाखेरिमा हरेक मन्त्रालयबाट कानुनको ड्राफ्टहरू आउँछ। कानुनको ड्राफ्ट आउँदाखेरिमा सबै हरेक परिषदमा अथवा खेलकुद परिषद होस् अथवा इन्जिनियरिङ परिषद अथवा यो हरेक विधेयकको परिषदमा गठनको प्रक्रियामा मन्त्रालयको भएबाट सचिव अनि त्यसपछि राजनीतिक दलको नेता अनि मुख्यमन्त्री अनि मान्यज्यूहरूले संसद हाल्छ 2 महिला अथवा 3 महिला साथको समावेशी बनाएको छ।
त्यसपछि झ्यालमा झुन्डिएको अवस्था, एउटै झ्यालमा 4-5 जना पेसेन्टहरू झुन्डिएर जाने अवस्था र त्यो झुन्डिएकै अवस्थामा जिम्मा लिएका ट्राफिकहरूले हेरिरहने, त्यसको बारेमा केही नगर्ने अवस्था छ। यसको बारेमा पनि सरकारको ध्यान जान आवश्यकता छ र यस दरिलो कानुन बनाउन आवश्यकता छ भन्न चाहन्छु।
बैठकमा 5 संवैधानिक आयोगको वार्षिक प्रतिवेदन पेश भएको छ। प्रधानमन्त्रीका तर्फबाट अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले लोकसेवा आयोगको 60औं वार्षिक प्रतिवेदन 2075-76, थारू आयोग, राष्ट्रिय समावेशी आयोग, मधेसी आयोग र मुस्लिम आयोगको वार्षिक प्रतिवेदन 75-76 सभामा पेश गर्नुभयो। त्यस्तै विधायन व्यवस्थापन समितिका सभापति परशुराम मेघी गुरुङका तर्फबाट ठगेन्द्र प्रसाद पुरीले राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण पहिलो संशोधन विधेयक 2075 सम्बन्धी समितिको प्रतिवेदन सभामा पेश गर्नुभएको थियो। प्रधानमन्त्रीको तर्फबाट अर्थमन्त्री डाक्टर खतिवड़ाले पेश गर्नुभएको नेपाल विशेष सेवा विधेयक 2076 माथि विचार गरियोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृति गरेको छ। राष्ट्रिय सभाको अर्को बैठक यही पुस 17 गते अपराह्न 1 बजे बस्नेछ।
नेपाल निर्माण व्यवसायी महासंघले सार्वजनिक खरिद नियमावली 2064 को नवौं संशोधनले व्यवसायीका केही महत्त्वपूर्ण माग पूरा गरेको भन्दै आन्दोलनको कार्यक्रम स्थगित गरेको छ।
बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै महासंघले नौं संशोधनले म्याद सकिएर विभिन्न कारणले अलपत्र भएका आयोजनामा व्यवसायीहरूलाई थप एक वर्ष काम पूरा गर्ने अवसर दिनु सकारात्मक भएको भन्दै आन्दोलनको कार्यक्रम स्थगित गरेको जनाएको हो। म्याद थप सम्बन्धी पछिल्लो प्रावधानको उपयोग गर्दै तत्काल आआफ्ना परियोजना अब तोकिएकै समयमा सम्पन्न गर्न मातहतका निकायहरूलाई विशेष निर्देशन दिएको महासंघका अध्यक्ष रवि सिंहले बताउनुभयो। यथाशीघ्र काम सुरु गरी समयभित्रै सम्पन्न गर्ने सर्कुलर समेत जारी गर्ने महासंघको प्रतिबद्धता छ। समयभित्रै काम सम्पन्न गराउन महासंघले जिम्मा लिने अध्यक्ष सिंहले बताउनुभयो। संशोधित नियमावली अनुरूप रुग्ण आयोजना सुरु भएर रोकिएको भुक्तानी दिन थालेपछि विकास खर्चको दर बढ्न गई मुलुकको समग्र आर्थिक अवस्था नै चलायमान हुने र पुँजीगत खर्चमा वृद्धि आउने अध्यक्ष सिंहले बताउनुभयो।
सार्वजनिक खरिद ऐन संशोधन यो अधिवेशन के भन्छ सदनमा छलफल भएर सदनबाट पारित भएपछि मात्र सार्वजनिक खरिद ऐन संशोधन हुन्छ। हामीले छलफल गर्ने क्रममा नेपाल सरकारबाट सार्वजनिक खरिद ऐन संशोधन गर्दाखेरि हामीसँग सहकार्य गरेर गर्ने हामीले छलफल गरेका छौँ र अब आउने अधिवेशनमा यो सार्वजनिक खरिद ऐनको संशोधन प्रस्तुत हुन्छ र त्यो बेलामा हामीले सरकारसँग सहकार्य गर्ने र सदनमा उपस्थित दलहरू सभासदहरूसँग सहकार्य गरेर हामी त्यसलाई निर्माण उद्योग मैत्री बनाउने प्रयत्न गरौँला।
यसअघि विभिन्न मागहरू राखी ज्ञापनपत्र मार्फत 7 दिने अल्टिमेटम सहित विभिन्न सरोकारवाला निकायहरूमा ध्यानाकर्षण गराएको महासंघले कुनै पनि सुनवाई नभएपछि गरेको मङ्सिर 4 गते राजधानीमा देशभरबाट आएका करिब 500 निर्माण व्यवसायीहरूको सहभागितामा राष्ट्रिय भेला गरेको थियो। सो क्रममा उनीहरूले प्रधानमन्त्री केपी शर्मा ओली निवास बालुवाटारमा धरना समेत दिएका थिए। यति गर्दा पनि आफ्ना माग पूरा नभए दोस्रो चरणका कार्यक्रमहरू सुरु गर्ने महासंघको तयारी थियो।
नेपाली कांग्रेसको असन्तुष्ट पक्षले केन्द्रीय समितिले गरेको निर्णयको विरुद्ध जिल्ला सभापतिको भेला बोलाउने निर्णय गरेको छ।
पार्टी कार्यालय सानेपामा मंगलबार बसेको वरिष्ठ नेता रामचन्द्र पौडेलको समूहको बैठकले केन्द्रीय समितिले गरेको निर्णय र आगामी रणनीति तय गर्न जिल्ला सभापतिको भेला पुस 21 गते बोलाउनु पर्ने निर्णय गरेको हो। बैठकले केन्द्रीय समिति गरेको यसअघिको निर्णय नसच्याएसम्म कुनै पनि बैठकमा सहभागी नहुने निर्णय पनि गरेको वरिष्ठ नेता पौडेलले बताउनुभयो। उहाँले केन्द्रीय समितिले एकलौटी रूपमा गरेको निर्णयले महाधिवेशनलाई नै अनिश्चित बनाएको आरोप पनि लगाउनुभयो। उहाँले पार्टीभित्र भएको एकलौटी निर्णयले पार्टीलाई थप धराशायी बनाएको हुँदा देशभरका कांग्रेस कार्यकर्ता सचेत हुने बेला आएको र यसका लागि आफूहरूले छलफलको आयोजना गरेको जानकारी पनि दिनुभयो।
वार्तामा थियौँ। त्यो वार्तामा भइरहेका बेलामा वार्ता 81 11 गते 81 वटा निर्णय जो आयो त्यो निर्णयले हामीलाई चाहिँ नि चिन्तित तुल्याएको छ र अचम्भित तुल्याएको छ र त्यसबाट चाहिँ नि अलिकति हामीहरू चाहिँ नि त्यो निर्णयबाट असमञ्जसमा परेका पनि छौँ र यस्तो किसिमको निर्णयले सशङ्कित पनि भएका छौँ र यसले एउटा विश्वासको सङ्कट पनि पैदा गरेको छ। त्यसो भएको हुनाले यो निर्णय सचिनुपर्छ। यो निर्णय सचिनुपर्छ। यो निर्णय किन सचिनुपर्छ भने त्यो अस्तिको 11 गतिको निर्णयले धेरै विरोधाभासी कुराहरू त्यहाँ आएको छन् र पार्टीको महाधिवेशनलाई नै अनिश्चित गराउने त्यो निर्णयमा त्यो देखिएको छ।
त्यस्तै कांग्रेस महामन्त्री शशाङ्क कोइरालाले मेलमिलापको नीति अनुसार नै कांग्रेस अघि बढ्नुपर्ने बताउनुभयो। यसअघि शुक्रबार कांग्रेस केन्द्रीय समिति बैठकले महाधिवेशन 2077 फागुनमा गर्ने।
अहिले पनि त्यही बलमा उभिएका छौँ। म त त्यही भन्छु कि मेलमिलापकै नीति नेपाली कङ्ग्रेसको लागि, यो राष्ट्रको लागि पनि त्यही नै नीति हामीले लिनुपर्छ भनेर। तर परिस्थिति के आएको छ भने अहिले जुन शेरबहादुरजीले जुन मिटिङ गरेर उहाँले पास गर्नुभएको छ, त्यो अत्यन्त पार्टीलाई ध्वस्त पार्ने हिसाबले गर्नुभएको छ। त्यही पनि म के भन्छु भने शेरबहादुरजीलाई पनि आग्रह गर्न चाहन्छु कि तपाईँ आउनुहोस्, हामी बसेर मेलमिलाप गरौँ, कुरा गरौँ, परामर्श गरौँ भन्ने मेरो धारणा हो।
विभाग बढाएर 47वटा बनाउने तरुण दलको कार्यालय 6 महिना थप गर्ने सहित विभिन्न 9वटा निर्णय गरेको थियो। वरिष्ठ नेता पौडेल समूहले भने सो बैठक बहिष्कार गरेको थियो।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले एमसीसी बारेको कानून संसदबाट पारित गर्न सरकारलाई आग्रह गरेको छ।
पार्टीको धारणा सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता विश्वप्रकाश शर्माले मुलुकको हितमा रहेको एमसीसी बारेको कानून पास गर्न सरकारलाई आग्रह गरेको हो। उहाँले एकातिर अमेरिकी विस्तारवाद भन्ने र अर्कोतिर सहयोगको अपेक्षा गरेर सरकारले दोधारे चरित्र देखाएको भन्दै आपत्ति जनाउनुभयो। त्यस्तै उहाँले सूचना प्रविधि विधेयक नागरिकको अधिकार हनन हुने प्रकारको रहेको बताउनुभयो। त्यस्तै सरकारले उखुको गएको वर्षको समर्थनको मूल्य तोकेको जनाउँदै किसानलाई जतिसक्दो चाँडो न्याय दिलाउनु पर्नेमा जोड दिनुभयो। प्रवक्ता शर्माले नेपाल ट्रस्टको जग्गा गोकर्ण रिसोर्टलाई भाडामा दिने निर्णय सरकारले पुनर्विचार गर्नुपर्ने बताउनुभयो। नेकपा अध्यक्षको सचिवालयले प्रदेश नम्बर 3 को राजधानी र नामको निर्णय गरेर प्रदेश सभाको अधिकार खोसेको उहाँले आरोप लगाउनुभयो। उहाँले पार्टीभित्रको विवाद अन्त्यका लागि शीर्ष नेताहरूबीच छलफल भइरहेको जानकारी पनि दिनुभयो।
नेपाली काङ्ग्रेस पार्टीको अघिल्लो विधानमा के व्यवस्था थियो भने नेपाली काङ्ग्रेस पार्टीको क्रियाशील सदस्य लिनका लागि साधारण सदस्य भइसके पछाडि 2 वर्ष साधारण सदस्य भएर काम गरेकोले मात्रै क्रियाशील सदस्य पाउने व्यवस्था थियो। त्यो व्यवस्था बमोजिम 2 वर्षपछि भएको व्यवस्था, 2 वर्ष साधारण सदस्य भएकोले क्रियाशील 2 वर्षपछि पाउने, त्यसपछि मात्रै प्रतिस्पर्धा गर्ने व्यवस्था थियो। तर हामीले अघिल्लो महाधिवेशनको बेलामा पनि के गर्यौँ भने 2 वर्षसम्म साधारण सदस्य बनाएर राखेपछि त अनि बल्ल उसलाई क्रियाशील सदस्य दिएर प्रतिस्पर्धा गर्न लाग्यो भने त नयाँ मान्छे रिक्रुट हुने, नयाँ मान्छेको मुभमेन्ट बढ्ने कुरा त हुँदैन भनेर यो अहिलेको मात्रै होइन, अहिले मात्रै निलम्बन गरिएको होइन, अघिल्लो कार्यकालको बेलामा पनि हामीले 2 वर्ष पर्खिनुपर्ने व्यवस्थालाई पनि निलम्बन गरेर 11औँ महाधिवेशनमा पनि 12औँ महाधिवेशनमा पनि हामीले निलम्बन गरेका थियौँ।
प्रवक्ता शर्माले पुस 20 गते राष्ट्रिय सभाका उम्मेद्वारको उम्मेद्वारी दर्ता गर्नुपर्ने भएकाले उम्मेद्वारको टुङ्गो लगाउने विषयमा छलफल गर्न कांग्रेसले बुधबार बेलुका 5 बजे पार्टी सभापति शेरबहादुर देउवा निवास बुढानीलकण्ठमा बोलाइएको बताउनुभयो।
नाइस न्युज अपडेटमा अब पालो विश्रामको। विश्रामपछि नाइस न्युज अपडेटमा पुनः स्वागत छ। अब बाँकी न्युज अपडेट। नेकपाका सांसदले एमसीसीका बारेमा सरकारका मन्त्री र प्रतिपक्षी दलका नेताहरूको एउटै स्वर आएकोमा शङ्का लाग्न थालेको बताएका छन्।
बुधबार राष्ट्रिय सभा बैठकमा बोल्ने सांसदहरूले नेपाल सरकार र अमेरिकाबीच भएको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी परियोजना सिन्धी र सीमा विवादबारे सरकारको जवाफ पनि माग गरेका छन्। सांसद शेरबहादुर कुँवरले नेकपा सरकारका मन्त्री र प्रतिपक्षी कांग्रेसका नेताले एमसीसी संसदबाट पारित गर्नुपर्छ भनेकोमा शङ्का व्यक्त गर्नुभएको हो। नेकपा सांसद कुँवरले स्थिर सरकारले अगाडि बढाएका कामहरूभन्दा अन्य विषयले चर्चा पाइरहेको उल्लेख गर्दै कम्युनिस्ट पार्टी चौतर्फी घेराबन्दीमा परेको बताउनुभयो। महाकाली सिन्धी हुँदा तत्कालीन सरकार र प्रतिपक्षीको स्वर एकै भएको बताउँदै अहिले एमसीसीमा पनि सरकार र प्रतिपक्षीको स्वर एउटै आएकाले शङ्का गर्नुपर्ने अवस्था आएको उहाँले बताउनुभयो। बैठकमा कांग्रेस सांसद प्रकाश पन्थले एमसीसी परियोजनाका विषयमा सरकारले सदनमा आएर जवाफ दिनुपर्ने माग गर्नुभयो। सांसद पन्थले लिपुलेक, कालापानी र लिम्पियाधुराको विषयमा पनि सरकारले स्पष्ट जवाफ दिनुपर्ने माग पनि गर्नुभयो।
तर वास्तवमा सरकार एउटा स्थायी सरकार, अहिलेको सरकार भनेको 2 महिना 4 महिनाको लागि बनेको सरकार होइन। यो सरकार 5 वर्षको लागि बनेको हो र यसले आफ्नो निश्चित गन्तव्य तय गरेको छ। देशलाई समृद्ध कसरी बनाउने, हरेक नेपालीलाई सुखी कसरी बनाउने भन्ने यो सरकारले गन्तव्य तय गरेको छ। र यी विषयवस्तुलाई हामीले कहिले पनि चर्चाको विषय बनाएनौँ। तर भइरहेको के छ, सरकारले के गर्यो, सरकारले के गरिरहेको छ भन्ने भन्दा पनि अन्य विषयवस्तु अहिले प्रदान भइरहेका छन्।
हाम्रो संसद बैठक सुरु हुनभन्दा अगाडिदेखि नै चर्चामा रहेको विषय यो लिपुलेक, लिम्पियाधारा र कालोपानीको विषय छ। यो सिमानाका विषयमा, सीमाका विवादका विषयमा पनि अहिलेसम्म सरकारको चाहिँ स्पष्ट धारणाहरू आउन सकेन। मन्त्रीहरूले आफ्नो आफ्नो तरिकाले धारणाहरू दिइरहनु भएको छ, तर त्यो धारणा हामी कहाँ आउन सकेका छैन। अनि प्रधानमन्त्रीलाई नै मन्त्रीज्यूहरूले भेट्न पाउनु भएन र हो कि किन हो, ती कुराहरू चाहिँ प्रधानमन्त्रीकैमा पुगेनन् कि मिडियातिर चाहिँ आइरहेको छ, तर प्रधानमन्त्रीकोमा ती विषयहरू पुगेनन्। अब भूमि मन्त्रालयदेखि लिएर अब यो परराष्ट्र मन्त्रालयहरूले यस विषयमा के पहलहरू गरिरहेको छ?
कानुन संशोधन गरेर नेपाल ट्रस्टको जग्गा भाडामा दिने काम भइरहेको प्रति आपत्ति जनाउँदै उहाँले अहिलेसम्म भएका निर्णय खारेज गर्नुपर्ने बताउनुभयो।
सर्लाहीका उखु किसानले काठमाडौँको माइती घरको धरनालाई निरन्तरता दिँदै आइरहेका छन्। चिनी मिलहरूले विगत 7 वर्षदेखि उखुको भुक्तानी नगरेको भन्दै उनीहरू केही दिन यता धरनामा बसेका हुन्।
2070बाट उखुको भुक्तानी नपाएपछि धरनामा बस्नु परेको उखु किसानहरूले बताएका छन्। यसअघि पटक पटक भएका सम्झौता कार्यान्वयन नभएको उनीहरूको भनाइ छ। किसानका अनुसार 2070 देखि अहिलेसम्मको करिब 70 करोड बढी भुक्तानी बाँकी रहे पनि अहिलेसम्म कुनै सुनवाई भएको छैन। अन्नपूर्ण मिलले 50 करोड र महालक्ष्मी मिलले 21 करोड रुपैयाँ भुक्तानी गर्न बाँकी रहेको किसानको दाबी छ।
दाइ, सरकारले चाहिँ अब भुक्तानी
आफ्नै देशको उखु पेल्नु पर्यो, विदेशको उखु किन ल्याएर पेल्नु पर्यो हामीलाई?
होइन नि, अर्को कुरा के भने सरकारले चाहिँ चिनी मिलवालालाई के भन्यो भने भुक्तानी गर नभए कारवाही गर्छु भनेर भनेको छ होइन सरकारले।
हजुर
तर पनि तपाईँहरू चाहिँ आन्दोलनमै हुनुहुन्छ होइन?
हजुर हजुर,
यो पैसा हातमा नपरिन्जेलसम्म आन्दोलन हो कि के हो?
हाम्रो आन्दोलन जारी रहन्छ जबसम्म सरकारले होस्, सरकारले दबाब बनाएर हुन्छ कि कसरी हुन्छ, या उद्योगपतिलाई झिकाउँछ, वार्तामा ल्याउँछ। जबसम्म हामीहरूको किसानहरूको पेमेन्ट हुँदैन भने हामीहरू आन्दोलनमै रहन्छौँ। हाम्रो समस्या चाँडोभन्दा चाँडो सरकारले समाधान गर्नु।
तपाईँको नाम भन्नु।
मेरो नाम बेचन यादव, घर सर्लाही मानपुर।
भुक्तानी नदिएसम्म उखु नकाट्ने र मिलहरू कुनै पनि हालतमा चल्न समेत नदिने किसानहरूको चेतावनी छ। किसानहरूले उखुको मूल्य पनि सरकारले तोके अनुसार कार्यान्वयन हुनुपर्ने बताउँदै आएका छन्। मिलहरूले अहिले आफू खुसी 500 रुपैयाँ दिँदै आएकोमा सरकारले निर्धारण गरेको 536 देखि 556 प्रति क्विन्टल कायम गर्नुपर्ने माग किसानहरूको छ।
सातौं टोपी दिवस बुधबार नेपालमा विभिन्न कार्यक्रम गरी मनाइएको छ। भ्रमण वर्षको बहार नेपाली टोपी उपहार भन्ने नाराका साथ काठमाडौँमा पनि यो दिवस मनाइएको हो।
विगत 6 वर्षदेखि अंग्रेजी महिनाको 1 जनवरीलाई अन्तर्राष्ट्रिय नेपाली टोपी दिवसका रूपमा मनाउने परम्परा अनुसार टोपी दिवस मनाइएको हो। नेपाली टोपीलाई अन्तर्राष्ट्रिय पहिचानका रूपमा स्थापित गराउन शिरमा टोपी लगाएर काठमाडौँको माइतीघर मण्डलामा भेला भएका थिए। टोपी दिवस मनाउने अभियान चलाएको जागरुक युवा अभियान नेपालका युवाहरूले सकेसम्म नेपाली पोसाक र नभएमा पनि नेपाली टोपी अनिवार्य लगाएर कार्यक्रममा सहभागी हुन आह्वान गरेका छन्। सहभागी युवाहरूले नेपाली राष्ट्रिय पोसाक र टोपी सम्बन्धी विभिन्न नारा लेखिएका प्लेकार्ड बोकेका थिए। टोपी लगाएका पर्यटन व्यवसायीहरूले राष्ट्रिय पहिचान कायम गरौं भन्दै पर्यटकीय नगर ठमेल परिक्रमा गरेका थिए। उनीहरूले दौरा सुरुवाल, ढाका टोपी र गुन्यु चोलीलाई अन्तर्राष्ट्रिय पोसाक घोषणा गर्न माग गर्दै नयाँ पुस्तालाई नेपाली मौलिकता हस्तान्तरण गर्न पनि माग गरेका थिए। टोपी दिवसलाई राष्ट्रिय मान्यता दिन पनि उनीहरूले सरकारसँग माग गरेका छन्।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। इराक स्थित अमेरिकी दूतावासमा भएको आक्रमणमा इरानी पक्ष दोषी रहेको भन्दै अमेरिकाले इरानलाई ठूलो मूल्य चुकाउनु पर्ने चेतावनी दिएको छ।
अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले इराकका कामचलाउ प्रधानमन्त्री अदेल अब्दुल मोहम्मदलाई मंगलबार फोन गरेर घटनाप्रति आपत्ति जनाउनु भएको हो। इराकको राजधानी बगदाद स्थित अमेरिकी राजदूतावास इरान निकट इरानी प्रदर्शनकारीले आक्रमण गरेका हुन्। टेलिफोन कुराकानीका क्रममा दुई नेताले क्षेत्रीय सुरक्षाका विषयमा छलफल गर्नुभएको थियो। राष्ट्रपति ट्रम्पले इराकमा रहेका अमेरिकी नागरिकहरूको सुरक्षामा विशेष जोड दिनुभएको राष्ट्रपति कार्यालय व्हाइट हाउसद्वारा जारी विज्ञप्तिमा जनाइएको छ। घटनापछि अमेरिकी रक्षा मन्त्री मार्क स्परले आक्रमण भएको दूतावासका लागि थप सुरक्षाकर्मी पठाइसकिएको बताउनु भएको छ। अमेरिकी सुरक्षाकर्मीले आइतबार इराक र सिरियाका 5 ठाउँमा आक्रमण गरेका थिए। इराकी अर्धसैन्य बाल हजबुल्लाहको नियन्त्रणमा रहेको ठाउँमा अमेरिकी सुरक्षाकर्मीले आक्रमण गरेका हुन्। अमेरिकी सहयोगमा गत हप्ताको अन्त्यमा गरिएका आक्रमणमा करिब 2 दर्जन प्रदर्शनकारी मारिएपछि बगदादमा इरान निकट एक समूहले गरेको प्रदर्शनका क्रममा इराकी प्रदर्शनकारीले अमेरिकी राजदूतावासको पर्खाल वरपरबाट आक्रमण प्रयास गरेको स्थानीय सञ्चार माध्यमहरूले देखाएका छन्।
अब पालो खेल समाचारको। शहीद स्मारक ए डिभिजन लिगमा नेपाल पुलिस क्लबले सङ्कटा क्लबलाई 2-1 गोल अन्तरले हराएको छ। लिगमा पुलिसको यो लगातार दोस्रो जित हो।
सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा बुधबार सम्पन्न खेलमा नेपाल पुलिसका लागि सुमन लामाले 2 गोल गरे। सङ्कटाका लागि अमित तामाङले बराबरी गोल गर्नुभएको थियो। 15 मिनेटमा सुमन लामाले सङ्कटाको गोलरक्षक र डिफेन्स बीचको तालमेल नमिलेको फाइदा उठाउँदै गरेको ट्यापिङ प्रहार गोलमा परिणत भयो। 18 मिनेटमा पुलिसका अजित भण्डारीले पेनाल्टी बक्समा ह्यान्ड गरेपछि सङ्कटाले पेनाल्टी पायो। अमित तामाङले उक्त अवसरको सदुपयोग गर्नुहुँदै गर्नुभएको प्रहार गोलमा परिणत भएपछि सङ्कटाले खेललाई 1-1 को बराबरीमा ल्यायो। 13 मिनेटमा प्रवेश कुँवरको क्रसमा सुमन लामाले गरेको प्रहार गोलरक्षक विनय श्रेष्ठलाई छिचोल्दै गोलमा परिणत भयो र पुलिसले पहिलो हाफमै अग्रतालाई दोब्बर बनायो। दोस्रो हाफमा दुवै टोलीले गोलका लागि गरेको प्रयास विफल हुँदा खेल 2-1 मा सकियो। सुरुवाती दुई खेलमा 1-1 अङ्क पाएको पुलिसले पछिल्लो दुई खेल जितेर 7 अङ्कसहित तालिकाको 5औं स्थानमा उक्लिएको छ। सङ्कटा भने 4 खेलमा मात्र 4 अङ्क जोडेको छ।
अन्त्यमा नाइस न्युज अपडेटका मुख्य मुख्य न्युज अपडेटहरू पुनः एकपटक। नेपाल भ्रमण वर्ष 2020 को भव्य रूपमा शुभारम्भ। उद्घाटन समारोहमा सहभागी हुन छिमेकी मुलुक भारत, चीन तथा विभिन्न मुलुकका पर्यटन मन्त्रीको सहभागिता। ग्रामीण क्षेत्रमा विकास निर्माणको काम ठप्प, तत्काल आवश्यक कर्मचारी खटाउन सरकारको ध्यान आकर्षण। काङ्ग्रेसको असन्तुष्ट पक्षले बोलायो पुस 21 गते जिल्ला सभापतिको भेला। एकलौटी निर्णय नसचिएसम्म पौडेल पक्ष बैठकमा नजाने निर्णय। आजबाट स्मृति सम्वतको नयाँ वर्ष सन् 2020 सुरु। नेपालसहित विश्वभर विभिन्न कार्यक्रम गरी एक आपसमा शुभकामना आदान प्रदान गर्दै मनाइयो। र ए डिभिजन लिग फुटबलमा नेपाल पुलिसको सङ्कटामाथि जित। हवस् त, अहिलेलाई नाइस न्युज अपडेट यहीँ सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।